यो अगाडि चाहिँ यहाँ क्यामेरा लगाएको छ हैन, यो क्यामेराले हान्यो भने चाहिँ 3000 को आउँछ साथीहरू। हेलो साथीहरू, सबैलाई गुड मर्निङ अनि नमस्कार। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा है। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्नु होला, किनकि मैले यस्तै नयाँ नयाँ ठाउँको भिडियोहरू बनाइरहेको छु। आज चाहिँ म रियादबाट भिडियो बनाइरहेको छु है। म चाहिँ हिजो 11 बजे बिहान रियाद आइपुगेको होइन। अनि हिजो बिहान चाहिँ लोड भएन, अनि बेलुका पनि लोड भएन, अनि आनन्दले म चाहिँ यहीँ सुतेँ है मजाले। अहिले चाहिँ बिहानको 8:30 बजेको छ। यदि तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक कमेन्ट पनि गर्नुहोला, अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त साथीहरू, किनकि मैले यस्तै नयाँ नयाँ ठाउँको भिडियोहरू बनाउँछु। अनि अल साउदी मैले चाहिँ ट्राभल गर्छु कि यो ट्रान्सपोर्टिङ चाहिँ मैले अल साउदी गर्छु। तपाईँहरूलाई चाहिँ मैले यो अल साउदी घुमाउने छु। यसको लागि चाहिँ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। तपाईँको एउटा सब्सक्राइबले मलाई अझै नयाँ नयाँ ठाउँको भिडियोहरू बनाउने जोस जागर चल्नेछ है। यस्तै गरी तपाईँहरूले साथ सपोर्ट गर्दै जानु होला है साथीहरू, ताकि मैले अझै राम्रो राम्रो ठाउँको भिडियोहरू बनाउन सकौँ होइन त साथीहरू। अब चाहिँ लोड आयो है, अब चाहिँ लोड गर्न गइन्छ। लोड चाहिँ अबतिरको आएछ है। यहाँबाट 2 किलोमिटर छ लोड गर्ने ठाउँमा पुग्नलाई। अब गइन्छ गाइज लोड गर्नलाई होइन। अब यहाँ बसेको गाडीको त कहिले खाली हुने हो थाहै हुँदैन क्या। म चाहिँ यहाँ लोड गर्ने होइन, म चाहिँ अर्कै ठाउँमा जाने लोड गर्न। ब्रान्च त यही एउटै ब्रान्च हो होइन, उता लोड गरे पनि यता लोड गरे पनि ब्रान्च चाहिँ एउटै हो। आज चाहिँ अभातिरको लोड गरिन्छ गाइज होइन। यहाँबाट राइट हान्ने हो, फेरि अगाडिको इसाराबाट राइट हानेर जानेछु म। यहाँ पनि राइट हानेर जाने हो साथीहरू होइन। यो अगाडि चाहिँ यहाँ क्यामेरा लगाएको छ होइन, यो क्यामेराले हान्यो भने चाहिँ 3000 को आउँछ साथीहरू। ए यहाँ चाहिँ बाटो बनाउँदैछ है, यहाँ चाहिँ पाइप हाल्दैछ कि यहाँ मुनि, त्यही भएर यहाँ चाहिँ बाटो ब्लक गरेको छ होइन। यहाँबाट सर युटर्न गर्ने हो गाइज, यसरी युटर्न गरेर अनि जाने हो। अगाडि चाहिँ लोड गर्ने ठाउँ आउँछ। म चाहिँ अब यहाँबाट फेरि राइट हानेर जाने हो साथीहरू। यहाँ अगाडि चाहिँ मैले लोड गर्ने हो, हेर्न सक्नुहुन्छ होइन, यहाँ यत्रो गाडी छ। यहाँ चाहिँ मैले लोड गर्ने हो। यहाँ चाहिँ अब मैले रिभर्समा गाडी लाउनु पर्ने हुन्छ साथीहरू। यो चाहिँ झार्नुपर्छ क्या बेलुन, नभए लोड हुँदैन क्या, रम्मामै लाग्दैन। यो चाहिँ पुरै झार्नुपर्छ क्या, यो चाहिँ झार्ने कुरा हो होइन। यो चाहिँ बेलुनको होइन, गाडीको पछाडिको बेलुनको यो चाहिँ सबै झार्नुपर्छ कि बेलुन होइन, अनि बल्ल अनि रम्माम लाग्छ कि साथीहरू। पुरै टोलीहरू आएछ नि यहाँ। साथीहरू, मैले चाहिँ यहाँ लोड गर्नलाई यहाँ गाडी रम्माम लगाइसकेको छु है, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो गाडी हो, यो पनि हाम्रै कम्पनी गाडी हो। यो चाहिँ बुरेदाको लागि लोड गर्नलाई हालेको छ रम्माम है। हामी चाहिँ दुईवटा गाडी यहाँ लोड गर्नलाई हालेको छौँ। फाइनल साथीहरू, गाडी लोड गरेर अहिले चाहिँ म यो अलखरज रोडमा हिँडिरहेको छु। आजको यात्रा चाहिँ रियाददेखि अब्बासम्म हुनेछ। कहाँको बाटो आयो साथीहरू यार, यो बाटो अलिक दिन नहिँडेको त होइन, बाटै अर्कै भएछ। यहाँ चाहिँ बाटो खतरा बनाउनु लागेको रहेछ है। यो चाहिँ 16 नम्बर हो होइन, दमाम जाने 16 नम्बर हो त्यो चाहिँ। यो पुल चाहिँ खतरा बनाउनु लाग्छ, यति ठुलो पुल बनाउनु लाग्छ त्यो। यो बाटो लगभग एक हप्ता जति भयो म नहिँडेको होइन, एक हप्ता पछि आउँदा त पुरै चेन्ज भएको रहेछ हौ बाटो चाहिँ। बाटो चाहिँ खत्रै बनाएछ। अहिले चाहिँ म यो अलखरज रोडमा हिँडिरहेको छु है साथीहरू। यहाँ चाहिँ धेरै टाइम त्यहाँ जाम पर्यो है। अहिले बल्ल म यो अलखरज रोडमा हिँडिरहेको छु। अहिले चाहिँ बेलुकाको 5 बजिसक्यो होइन, अझैसम्म म रियादतिरै छु। अब कहिले अबा खमिस पुग्ने है। रियादबाट चाहिँ अबा खमिस 1050 किलोमिटर छ। यो हाइवेमा चाहिँ 80को स्पिड हो है। 80 भन्दा एक पोइन्ट माथि गए पनि यहाँ चाहिँ क्यामेराले हान्छ, यस्तो छ है साथीहरू। फाइनली साथीहरू, अहिले चाहिँ म यो होता बिन तामिन आइसकेको छु है। हिँड्दा हिँड्दा रात पर्यो है। 2:30 बजेतिर गाडी लोड भएको थियो, अनि लगभग कति 4:30 बजेतिर म चाहिँ रियादबाट हिँडेको है। अहिले चाहिँ म यो होता बिन तामिन आइसकेको छु। रियादबाट यो होता चाहिँ लगभग 150 जति छ क्या, धेरै त छैन, त्यो 130 नभए 150 छ क्या रियादबाट यहाँ होता बिन तामिन। यहाँबाट राइट हानेर गयो भने जेदातिर पनि जान सकिन्छ है साथीहरू। यता गलप गइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ होइन। यो गलप गइरहेको बाटो गयो भने चाहिँ जेदातिर पनि जान सकिन्छ है। यो बाटो हुँदै अबा खमिसतिर पनि जान सकिन्छ। म पनि कहिलेकाहीँ यतैको बाटो जान्छु है, अबा खमिस जानु पर्यो भने चाहिँ। आज पनि म अबा खमिसैतिर जाँदैछु, तर त्यो बाटो चाहिँ जाँदिनँ। त्यो बाटो गयो भने चाहिँ धेरै चेकिङ पर्छ कि, यति चेकिङ हुन्छ कि, यति चेकिङ हुन्छ कि त्यो बाटोमा यार पुरै छ। 880 नम्बरको बाटो होइन, लास्टै चेकिङ हुन्छ क्या त्यताको बाटो गयो भने होइन, ठाउँ ठाउँ चेकिङ हुन्छ। यो बाटो गयो भने चाहिँ ब्रेकर धेरै हुन्छ, तर चेकिङ चाहिँ हुँदैन क्या यो बाटोमा होइन। त्यही भएर चाहिँ म यो बाटो हिँडिरहेको छु है। उताबाट गयो भने चाहिँ रेन निक्लिन्छ क्या साथीहरू, रेन निक्लिएर अनि ठक्क अनि 880को बाटो समाउने हो, हिँड्ने हो। तर छिटो पुग्छ फेरि उतातिरको बाटो होइन। त्यो रेनको बाटो चाहिँ छिटो पुग्छ, किनकि त्यो बाटो चाहिँ यस्तो ब्रेकरहरू हुँदैन र अनि 90-90 हिँड्न पाउँछ त्यो बाटो चाहिँ होइन। अनि यो बाटोमा चाहिँ ठाउँ ठाउँ चाहिँ ब्रेकर पनि छ, अनि हरेक सिटीमा अनि 50को स्पिड छ कि यो बाटोमा होइन। गाडी चलाउँदा चलाउँदा लास्टै थाक्यो साथीहरू। अहिले चाहिँ रातिको 11 बजेको छ है। अब चाहिँ यतै सुत्नु पर्ला भनेर म चाहिँ यहाँ गाडी रोकेको छु पार्किङमा। अब चाहिँ म यतैतिर सुत्ने हो। म चाहिँ अहिले यो अल्फलोज कटेर अगाडि यहाँ सासको पेट्रोल पम्प छ, म चाहिँ यो पेट्रोल पम्पमा रोकेको छु है। यहाँ चाहिँ ठुलो छ कि कच्ची पार्किङ होइन। म चाहिँ यहाँ पार्किङमा लगाएर अब सुत्ने हो। यो सुत्नलाई म चाहिँ चारैपट्टि पर्दा लगाइसकेको छु गाडीमा होइन। अब चाहिँ मजाले सुत्ने हो। अनि भोलि बिहान फेरि अनि 7 बजे उठेर हिँड्ने हो साथीहरू है। अब निन्द्रा पनि लागिरहेको छ होइन, कति गाडी चलाउनु है साथीहरू। अहिले चाहिँ सबैलाई गुड नाइट, राम्रोसँग सुत्नु होला, राम्रोसँग बस्नु होला। तपाईँहरू कता कता हुनुहुन्छ है, सुरक्षितसँग बस्नु होला है त।
One eternity later.
Hello साथीहरू, सबैलाई गुड मर्निङ अनि नमस्कार। फेरि पनि तपाईँहरूलाई मेरो नेक्स्ट डेको भ्लगमा स्वागत छ है। म चाहिँ हिजो राति यहाँ आएर सुतेको थिएँ है। यहाँ आएर अहिले चाहिँ बिहानको 7 बजेको छ है। अब चाहिँ हिँड्नुपर्छ। यहाँ चाहिँ सबै गाडीहरू चाहिँ पार्किङ लगाएका छन्, देख्न सक्नुहुन्छ। उतैसम्म छ गाडीहरू पार्किङ है। रातिमा त अझै यहाँ पुरै गाडी थियो है। यहाँ चाहिँ पार्किङ लाउने ठाउँै थिएन कि रातिमा त अझै।
अहिले तपाईँहरू सबै गइसक्यो होइन, बिहान उठेर सबै गइसक्यो गाडीहरू। अहिले चाहिँ पुरै पार्किङ खाली खाली छ। अब चाहिँ म पनि हिँड्छु यहाँबाट है। जय विश्वकर्मा बाबा रक्षा गर्नुहोस्। बिहान चाहिँ अब गाडी त ठोक्नु पऱ्यो नि त। अन्त साथीहरू यही गाडी चलाएर हामीलाई खाना लाउनलाई पुगेको छ है। अब बिहान बिहान त ढोग्नु पऱ्यो नि त होइन आफ्नो गाडीलाई त, हो कि होइन साथीहरू? तपाईँहरूले पनि देख्न सक्नुहुन्छ साथीहरू होइन, बिहानतिरको भ्यू चाहिँ यस्तो छ। अहिले चाहिँ बिहानको 7 बजेको छ है। यस्तो दामी क्लियर छ है बिहानको भ्यू। अब यहाँबाट चाहिँ 100 किलोमिटरसम्म पेट्रोल पम्पहरू एउटा पनि भेट्दैन, यस्तै पुरै यस्तै रम्बल मात्र हो होइन, खाली एरिया हो पुरै यस्तै हो। 100 किलोमिटरसम्म केही भेट्दैन, अब घरहरू पेट्रोल पम्पहरू एउटा केही भेट्दैन। फाइनल साथीहरू, अहिले चाहिँ म यो सुलेल आइपुगेको छु। अहिले चाहिँ बिहानको 9:30 बजेको छ। म चाहिँ अहिले सुलेलमा हिँडिरहेको छु। यो सुलेलमा पनि 50को स्पिड छ है साथीहरू। यो सुलेल एरिया चाहिँ यस्तो दामी छ। यो सुलेल एरियातिर तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन, रुख बिरुवाहरू रोपेर हरियाली बनाएको छ। यतापट्टि पनि रुख बिरुवा छ भने यतापट्टि पनि रुख बिरुवा छ, अनि उतापट्टि छेउतिर पनि रुख बिरुवाहरू छ, अनि बिचमा चाहिँ खजुरका बुट्टाहरू छन् साथीहरू होइन। अब यो सुलेल कटेर चाहिँ खाना बनाउनु पर्ला जस्तो छ है, किनकि अझै आधा घन्टा त लगाइहाल्छ यो सुलेल कट्नलाई होइन। यो सुलेल कट्दा कट्दा 10 त बजिहाल्छ क्या साथीहरू होइन। 10 बजीदेखि खाना बनाउन सुरु गरेपछि लगभग 1 घन्टा त लगाइहाल्छ खाना बनाउनु होइन, 11 त बजिहाल्छ। त्यही भएर चाहिँ यो सुलेल एरिया कटेर खाना बनाउनु पर्ला जस्तो छ है साथीहरू। यो सुलेल एरिया कट्नलाई त त्यति टाइम लाग्थेन कि साथीहरू होइन, यो ब्रेकर र अनि स्पिडले गर्दाखेरि चाहिँ टाइम लाग्छ क्या। 50को स्पिड छ नि त यहाँ सुलेल एरियामा। यहाँ देख्न सक्नुहुन्छ साथीहरू होइन, यो गोल राउन्डमा पनि यस्तो सजाएको छ। जतासुकैको गोल राउन्ड भए पनि यस्तै सजाइरहेको हुन्छ क्या। यो चाहिँ आरामको है साथीहरू, सुलेलको आरामको यो चाहिँ। यो सुलेल एरिया चाहिँ त्यस्तो विधि ठुलो त छैन होइन, त्यही पनि चाहिँ अहिले यहाँ नो इन्ट्री लगाएको छ क्या साथीहरू। बिहान 6 बजीदेखि 9 बजीसम्म नो इन्ट्री लगायो होइन, अनि फेरि अनि 9 बजीदेखि बेलुकाको 5 बजीसम्म चाहिँ हिँड्न पायो। अनि फेरि अनि 5 बजीदेखि चाहिँ रातिको 9 बजीसम्म चाहिँ नो इन्ट्री लगायो होइन। अनि 9 बजीदेखि चाहिँ फेरि बिहानको 6 बजीसम्म हिँड्न पायो। यहाँ सुलेलको नो इन्ट्रीको सिस्टम चाहिँ यस्तो छ है साथीहरू। यहाँ सुलेलतिर चाहिँ बगेर पाउने रहेछ हौ साथीहरू। मैले चाहिँ बगेर किनेको छु है 10 रियालको। 10 रियालको चाहिँ यति बगेर आएको छ, तपाईँहरूले पनि यहाँ देख्न सक्नुहुन्छ होइन। नेपालमा भएको भए त यही बगेर कति धेरै आउँथ्यो होला 10 रियालमा होइन। 10 रियालको नेपालको लगभग 400 रुपियाँ त हुन्छ होला क्या साथीहरू। खाँदाखेरि कस्तो छ है त यसको स्वाद, स्वाद चाखौँ। धोएको त छैन है, नधोइकन यसो खाइदिउँ न होइन। एउटा त ठुलो खाउँ भनेको निक्लिन्न त हो। ए यति ठुल्ठुलो बगेर छ क्या साथीहरू। बगेर त के हो यार, चिनी जस्तै गुलियो छ त हो। चिनी हालेर बनाएको हो क्या हो यो बगेर त, चिनी जस्तै गुलियो छ त। साथीहरूले धेरै सोध्नुहुन्छ है, तपाईँको भिडियो चाहिँ किन हालिन्न अनि केबाट भिडियो बनाउनुहुन्छ भनेर सोध्नुहुन्छ है। मैले भिडियो बनाउने चाहिँ यसैले है साथीहरू। यो चाहिँ स्ट्यान्ड होइन, लगभग यो चाहिँ 50-60 रियालमा चाहिँ आउँछ। यो धेरै पर्दैन, 50-60 रियाल चाहिँ पर्छ। यसलाई टक्क यहाँ यस्तै राख्यो, अनि यो एरिया पुरै कभर गर्छ, अनि मोबाइलले नै कभर गर्छ है। 0.5बाट रेकर्डिङ गर्नुपर्छ होइन, यो एरिया पुरै कभर गर्छ।
साथीहरू, अहिले चाहिँ म यो वादी वसर नजिक नजिकै छु है। यहाँबाट लगभग 10-15 किलोमिटर छ वादी वसर पुग्नलाई है। म चाहिँ यहाँ बन्द पेट्रोल पम्पमा रोकेको छु। यहाँ खाना बनाउँदैछु बन्द पेट्रोल पम्पमा है। को भित्र माखा लाग्यो हौ, फर्स्टै माखा लाग्छ हौ। यहाँ टक्क लाएर खाना बनाउने, खाने अनि हिँड्ने हो साथीहरू होइन। अहिले चाहिँ बिहानको 10:30 बजेको छ होइन। अब भोक पनि लाग्न लाग्न लाग्यो है। यसो खाना बनाउँदा यताउता गर्दा 11, 11:30 बजिहाल्छ है।
अझै मलाई खमिस पुग्नलाई 166 किलोमिटर छ, यहाँ देख्न सक्नुहुन्छ बोर्ड है।
साथीहरू, अहिले चाहिँ म यो तत्लिततिर आइपुगेको छु है। यो चाहिँ तत्लित हो होइन, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पहाडी इलाकाहरू हो। बिहानदेखि गाडी चलाएको होइन, अहिले चाहिँ दिउँसोको 2:30 बजेको छ। अब गाडी चलाउँदा चलाउँदा पनि लास्टै थकायो क्या साथीहरू। त्यही भएर चाहिँ म यसो रोकेर खुट्टा पनि तन्काउँ नि त होइन, 5-10 मिनट यसो रेस्ट पनि हुन्छ, अनि खुट्टा पनि तन्काउनु पऱ्यो भनेर म चाहिँ यसो गाडी रोकेर यहाँ चाहिँ हिँडिरहेको छु गाइज है, भनौँ न होइन, भिडियो बनाउँदै। ए, यहाँ चाहिँ मेरो गाडी हो होइन, भिडियो बनाउँदै हिँडिरहेको छु म चाहिँ। यसो अब 5-10 मिनट त रेस्ट गर्नु पऱ्यो नि त होइन, कति गाडी चलाउनु के है। बिहान 7 बजीदेखि गाडी चलाएको होइन, नन स्टप चलाएको गाडी। अहिले चाहिँ दिउँसोको 2:30 बजेको छ। म चाहिँ बल्ल अहिले रेस्ट गरेको छु यहाँ गाडी रोकेर है। अब 10 मिनट जति म रेस्ट गर्छु, फेरि म हिँड्छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू है, यहाँ चाहिँ गाडीहरू हिँडिरहेका छन् होइन, यस्तरी हिँड्छन् है गाइज। यस्तै हो साथीहरू होइन। यहाँ हेर्नु न आकाश, आजको मौसम दिउँसोको 2:30 बजेको मौसम चाहिँ यस्तो छ है आकाशमा। ल हेर्नु त, यस्तो दामी छ नि होइन।
हिँड्दा हिँड्दा थाक्यो साथीहरू। यसो टायरहरू पनि चेक गर्यो है, टायरहरू चाहिँ सबै ठिक छ, केही प्रब्लम छैन टायरहरूमा। यसो बेला बेलामा त चेक गर्नु पऱ्यो नि त होइन। लगभग म बिहान 7 बजीदेखि अहिलेसम्म लगभग 400-500 किलोमिटर चाहिँ आयो होला सायद। गाडी पनि आज दह्रो दौडाइयो नि त, 90 90 आइयो है, नन स्टप 90 आयो। क्यामेरा मात्र स्लो गर्यो, अरू त 90को स्पिडमा आयो नन स्टप गाइज। मैले चाहिँ प्रायः यसो अब खमिसतिर जाँदाखेरि चाहिँ यहीँ रोक्छु क्या। यहाँ चाहिँ पार्किङ छ नि त होइन, यहाँ चाहिँ पार्किङ छ, अनि त्यही भएर चाहिँ म यहीँ रोक्छु क्या प्रायः यसो।
बाहिर चाहिँ लास्टै हावा चलिरहेको छ साथीहरू, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। बाहिर कतिको हावा चलिरहेको छ भने आकाशमा चाहिँ दामी देखिएछ मौसम चाहिँ होइन। हेर्नु त साथीहरू, दामी छ नि होइन आकाशको मौसम। म चाहिँ अहिले कहाँ आइपुगेँ मलाई पनि थाहा छैन है। यो ठाउँको नाम के हो थाहा छैन। यो खमिस आउँदाखेरि यो डाँडाको चेकपोइन्ट कटेर यो चाहिँ अगाडिको गाउँ हो होइन। अब गाउँको नाम के हो त्यो त मलाई थाहा भएन साथीहरू होइन। अब के हो के हो गाउँको नाम होइन, थाहा छ भने कमेन्टमा भन्नु होला साथीहरू है। म चाहिँ बिहान 7 बजीदेखि हिँडेको है, अहिलेसम्म हिँडिरहेको छु। लास्टै एनर्जी चाहिँ लो भयो जस्तो लाग्यो क्या। अब मैले चाहिँ एनर्जी ड्रिङ्क किनेर ल्याएको छु होइन। अब चाहिँ एनर्जी ड्रिङ्क चाहिँ यसो खानु पऱ्यो क्या। यो चाहिँ 10 रियालको है एनर्जी ड्रिङ्क। यो चाहिँ रेड बुल सेम सेमै हो क्या साथीहरू, रेड बुल जस्तै हो यो पनि। अब बिहान 7 बजीदेखि गाडी चलाएको है, लास्टै एनर्जी लो भयो जस्तो लाग्यो क्या साथीहरू। त्यही भएर यसो एनर्जी ड्रिङ्क पनि खानु पऱ्यो नि त होइन। अब खमिसतिर आएपछि त पानी भर्नै पर्यो होइन, खमिसतिर आएको फाइदा त उठाउनु पर्यो नि त अन्त साथीहरू। अरू ठाउँमा पानी भर्यो भने 10 रियाल लिन्छ है, यहाँ पानी भर्यो भने चाहिँ 1 रुपियाँ पनि लाग्दैन, फ्रीमा हो। मेरो स्टेसन चाहिँ यही हो पानी भर। म प्रायः सधैँ यहीँ पानी भर्छु, अरू ठाउँमा चाहिँ अहिलेसम्म भरेको छैन। जतिचोटि म खमिसतिर आउँछु होइन, सधैँ सधैँ म यसैमा पानी भर्छु।
अब यहाँ आएको त फाइदा त उठाउनु पऱ्यो नि त अन्त साथीहरू। अब फ्रीमा पाएको पानी किन छोड्नु हो त? त्यही भएर पानी चाहिँ म भर्छु,
यहाँ चाहिँ पानी भर्छु होइन।
मैले चाहिँ पानी यहाँ भर्छु साथीहरू होइन। यहाँ फेरि अलिक भित्र छ के,
यो पानीले चाहिँ गाडी धुन पाउँदैन है। पहिला चाहिँ यहाँ बोर्ड राखेको थियो गाडी धुन पाउँदैन भनेर, अहिले चाहिँ बोर्ड छैन यहाँ है साथीहरू। पानी पनि भर्यो है साथीहरू। यहाँ चाहिँ बन्द गर्नुपर्छ अब।
यो साह्रै भित्र भयो के साथीहरू। यो ढक्कन लाउनु र अनि ढक्कन खोल्न चाहिँ साह्रै गाह्रो के साथीहरू। हेर्नु पुरै कालो लाग्यो यार।
फाइनल साथीहरू, अहिले चाहिँ म खमिस आइसकेको छु है। यहाँबाट चाहिँ खमिस एरिया सुरु भयो। म चाहिँ यही खमिसमै खाली गर्ने, यतातिर जाने हो खाली गर्न। म चाहिँ उताबाट युटर्न गरेर म चाहिँ यता जाने हो खाली गर्नलाई। म चाहिँ उतापट्टि ट्र्याकमा गएर युटर्न गरेर फेरि उतापट्टि हाइवे समाउने हो साथीहरू। अहिले चाहिँ बेलुकाको 5:30 बजेको छ है। बल्ल म चाहिँ अहिले अब खमिस आइसकेको छु साथीहरू। म चाहिँ यहाँबाट युटर्न गरेर साथी जाने हो, यहाँबाट युटर्न गरेर जाने हो साथीहरू होइन। लोड चाहिँ धेरै छ कि क्या हो।
फाइनली साथीहरू, म चाहिँ अहिले खाली गर्ने ठाउँमा आइसकेको छु है।
म चाहिँ यहाँ अगाडि खाली गर्ने हो।
म चाहिँ यहाँ पार्किङमा लगाएको छु है। अब यसो अब पेपर दिन जानु पऱ्यो। खुल्न चाहिँ अहिले खुलेको छैन होला है, खुल्न चाहिँ 9 बजीतिर खुल्छ होला। त्यही पनि यसो हेरेर चाहिँ आउनु पऱ्यो। खुलेछ भने चाहिँ यो पेपर जम्मा गरेर आउनु पऱ्यो होइन। अनि राति चाहिँ खाली भइहाल्छ। राति खाली गरेर फेरि राति नै लोड हुन्छ क्या। अहिले पेपर जम्मा गऱ्यो भने अब चाहिँ जानु पऱ्यो पेपर बुझाउनलाई। यतातिर चाहिँ चिसो रहेछ हौ, लास्ट चिसो रहेछ हौ यतातिर। अहिले पनि ज्याकेट लगाएर बसिरहेको छु है, चिसो छ यतातिर चाहिँ।
ए यहाँ पार्किङमा चाहिँ यहाँ पुरै गाडी छ। कुनै गाडीहरू खाली गर्ने गाडी हो भने कुनै चाहिँ लोड गर्ने गाडी हो होइन। मेरो चाहिँ यो खाली गरेर फेरि यहीँ लोड हुने हो। ऊ त्यो गाडी चाहिँ यहीँ खाली गर्ने, यहीँ लोड हुने हो। त्यो पनि गाडीहरू चाहिँ यो सबै खाली गर्ने गाडीहरू हो।
यतापट्टि
अनि यतापट्टि पनि सबै खाली गर्ने गाडीहरू हो होइन। ऊ त्यो पनि लोड गर्ने गाडी हो।
यस्तै हो साथीहरू है, सल्लाह भइरहेको छ यहाँ। म चाहिँ यसो कम्पनीतिर गएर हेर्नु पर्यो खुल्ला छ कि छैन। खुल्ला छ भने चाहिँ टक्क लाएर पेपर जम्मा गर्ने।
यो पनि लोड गर्ने गाडी हो होइन, जिएसटी कम्पनी गाडी हो त्यो चाहिँ। हामीसँगै चल्छ यिनीहरू। यो जिएसटी भयो, आमाकेन भयो, अनि सुलेम भयो, अनि ससात छ मेरो भएको होइन। हामी चाहिँ 3-4वटा कम्पनी चाहिँ यहीँबाट चल्ने हो होइन। यो चाहिँ यही कम्पनीको गाडी भएको। त्यस्तो हो साथीहरू है। अब यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट हुने नै छ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला।